आजको यो आधुनिक दुनियाँमा पनि केही यस्ता ठाउँहरू छन् जसको शक्ति र प्रभाव समयसँगै घट्नुको साटो झन झन बढ्दै जान्छ। आखिर यी पवित्र स्थलहरूले आफ्नो महत्त्वलाई कसरी जीवित राख्छन्? आज हामी यही कुराको विश्लेषण गर्दैछौँ। ल, अब यही प्रश्नबाट सुरु गरौँ न त। कुनै पनि पवित्र ठाउँलाई आखिर केले शक्तिशाली बनाउँछ? के त्यो ठाउँको इतिहासले हो वा त्यहाँ जोडिएको मानिसहरूको गहिरो आस्थाले, कि अरू नै केही छ? हो, यही प्रश्नको एउटा उत्तर खोज्न आज हामी पश्चिमी नेपालको एउटा यस्तो मन्दिरको चर्चा गर्दैछौँ जसले आस्था र शक्तिलाई शताब्दीौंदेखि आफूमा समेटेर राखेको छ, बाग्लुङ कालिका मन्दिर। सबैभन्दा पहिले त यो मन्दिरको भौगोलिक अवस्थिति र आध्यात्मिक महत्त्वलाई बुझौँ, किनकि यी दुवै कुराले नै यसलाई यति विशेष र शक्तिशाली बनाएको छ। कल्पना गर्नुहोस् त, बाग्लुङ नगरपालिकाको एउटा सुन्दर डाँडो जहाँबाट तल कालीगण्डकी नदी सल्ल बगिरहेको देखिन्छ। हो, त्यहीँ उभिएको छ यो मन्दिर, जुन पश्चिमी नेपालकै एक प्रमुख शक्तिपीठ हो। त्यहाँबाट देखिने त्यो उपत्यकाको दृश्यले मात्रै पनि मनमा एउटा अनौठो शान्ति र शक्ति भरिदिन्छ। अब यसको बाहिरी सुन्दरताभन्दा अलिक गहिरो कुरामा जाउँ, त्यो हो आस्था। त्यही विश्वास जसले हजारौं मानिसलाई हरेक वर्ष यहाँसम्म डोर्याएर ल्याउँछ। मन्दिरकी मुख्य देवी हुन् कालिका। अब कालिका भनेको को त? उहाँलाई देवी दुर्गाकै एक उग्र र शक्तिशाली स्वरूप मानिन्छ। उहाँलाई दुष्ट शक्तिको विनाश गर्ने र समय एवं परिवर्तनको प्रतीकको रूपमा पूजा गरिन्छ। त्यसैले यो मन्दिर शक्ति अर्थात् दैवी स्त्री शक्तिको उपासना गर्ने एउटा महत्त्वपूर्ण केन्द्र बनेको छ। यहाँ गरिने हरेक पूजापाठ यही शक्तिको सम्मानमा समर्पित हुन्छ। तर आम भक्तहरूका लागि यसको अर्थ के हो त? उनीहरूको विश्वास अनुसार देवीले मनले चिताएको कुरा पूरा गरिदिन्छिन्, सबै नराम्रा शक्तिहरूबाट बचाउँछिन् र जीवनका चुनौतीहरू सामना गर्न हिम्मत र साहस दिन्छिन्। सायद त्यसैले होला विशेष गरी मङ्गलबार र शनिबार यहाँ भक्तहरूको ठूलो भिड लाग्ने गर्छ। यहाँ आस्थाको जति गहिरो जरा छ, त्यति नै गहिरो इतिहास पनि जोडिएको छ। आउनुहोस्, अब यो मन्दिरको ऐतिहासिक पक्षलाई अलि नजिकबाट निहालौँ। यहाँको एउटा सबैभन्दा रोचक विश्वास के छ भने नि, यो मन्दिर मान्छेले बनाएको होइन रे। स्थानीय मान्यता अनुसार देवी यहाँ स्वयम्भू अर्थात् आफै प्रकट भएकी हुन्। यो स्वयम्भूको अवधारणा एकदमै महत्त्वपूर्ण छ, किनकि यसले मन्दिरको पवित्रतालाई मानिसको प्रयासभन्दा पनि माथि सोझै दैवी इच्छासँग जोडिदिन्छ र यही विश्वासले गर्दा नै यो स्थानलाई अझै धेरै शक्तिशाली मानिन्छ। समयसँगै मन्दिरको भूमिका कसरी फेरिएको छ त्यो पनि एकदमै रोचक छ। हेर्नुहोस् न, कुनै जमानामा सेन वंशका राजाहरू युद्धमा जानुअघि वा कुनै ठूलो निर्णय लिनुअघि यहाँ आशीर्वाद लिन आउँथे। उनीहरूको लागि यो शाही र सैन्य शक्तिको स्रोत थियो। तर आज आम मानिसहरू आफ्नो व्यक्तिगत जीवनमा शक्ति, सुरक्षा र मनोकामना पूरा होस् भनेर यहाँ आउँछन्। यसरी यो मन्दिर शाही शक्तिबाट सरेर व्यक्तिगत र आध्यात्मिक शक्तिको केन्द्र बन्न पुगेको छ। यो मन्दिर केवल पूजा गर्ने ठाउँ मात्रै होइन, यो त स्थानीय संस्कृतिको मुटु हो, एक जीवन्त केन्द्र। खास गरी दशैं र चैते दशैं जस्ता ठूला चाडपर्वहरूमा त मन्दिरको रौनक नै अर्कै हुन्छ। यो स्थानीय समुदायका लागि भेला हुने, परम्परागत अनुष्ठान गर्ने र मेलाहरू मनाउने मुख्य थलो हो। एक हिसाबले यसले सिङ्गो समुदायलाई एउटै धागोमा बाँध्ने काम गर्छ। यहाँको परम्पराको एउटा अंश पशुबलि पनि हो। विशेष गरी ठूला चाडपर्वहरूमा देवीलाई खुसी पार्न बोका र कुखुरा जस्ता पशुहरूको बलि दिने चलन छ, जुन यहाँको धार्मिक र सांस्कृतिक अनुष्ठानको एक अभिन्न अङ्गको रूपमा रहिआएको छ। ल, अब हामीले छलफल गरेका सबै कुरालाई एकै ठाउँमा जोडेर हेरौँ। आखिर बाग्लुङ कालिका मन्दिरको महत्त्व केमा निहित छ त? यसलाई हामी चारवटा मुख्य स्तम्भमा हेर्न सक्छौँ। पहिलो, यो शक्ति पूजाको केन्द्र हो। दोस्रो, यसको एउटा गहिरो शाही इतिहास छ। तेस्रो, यो हजारौं भक्तहरूको व्यक्तिगत आस्था र शक्तिको स्रोत हो। र चौथो, यो बाग्लुङको सांस्कृतिक पहिचानको एउटा बलियो प्रतीक हो। भनेपछि मुख्य कुरा के हो भने बाग्लुङ कालिका केवल ढुङ्गा र काठले बनेको एउटा संरचना मात्रै होइन, यो त आस्था, इतिहास र संस्कृतिको एउटा यस्तो जीवन्त सङ्गम हो जसले यसलाई बाग्लुङ क्षेत्रकै पहिचानको एक बलियो स्तम्भ बनाएको छ। र जाँदा जाँदै एउटा प्रश्नमा घोत्लिन छोड्दैछु, बाग्लुङ कालिका जस्ता आस्थाका प्राचीन स्थलहरूले आजको हाम्रो यो आधुनिक समाज र हाम्रो व्यक्तिगत पहिचानलाई कसरी र कतिसम्म आकार दिइरहेका होलान्, एकपटक सोचेर हेर्नुहोला है त।